नमस्कार साथीहरू, यस भिडियोमा स्वागत छ। साथीहरू भिडियो पुरा हेर्नुहोला र भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू यस भिडियोमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू यस भिडियोमा म एमसीपीसीबी टेस्टर बनाउन गइरहेको छु। साथीहरू यो एउटा एलइडी बल्बको एमसीपीसीबी रहेको छ। अब यसको एलइडीहरू कुन खराब छ कुन खराब छैन भनेर पत्ता लगाउनलाई हामीलाई एउटा टेस्टरको आवश्यक पर्छ। म त्यही टेस्टर बनाउन गइरहेको छु। साथीहरू भिडियो पुरा हेर्नुहोला। हामीलाई टेस्टर बनाउन आवश्यक पर्ने सामानहरू एउटा यो डायोड रहेको छ 4007 र यताको यो सेतो भाग देख्नुभएको छ यो प्लस हो, यताको माइनस। र साथीहरू हामीलाई अर्को आवश्यक पर्ने सामान भनेको 82 किलो ओमको रजिस्टर। अर्को आवश्यक पर्ने सामान यो रहेको छ 3 mm को एलइडी। र साथीहरू हामीले जुन प्रकारको एलइडी पनि लिन सकिन्छ यसको ठाउँमा। र अर्को आवश्यक पर्ने सामान यो रहेको छ साथीहरू 400 भोल्टको क्यापेसिटर रहेको छ। यसको यो माइनस, यो कालो पट्टी भनेको यो माइनस हो र अर्को भागमा हामीले प्लस मानिन्छ, यो प्लस हो। र साथीहरू अब म यसको कनेक्सन गर्न गइरहेको छु। साथीहरू यसको यताको माइनस र हो, माइनस हो, यताको प्लस हो, यो भाग प्लस हो। अब यो डायोडलाई प्लस, डायोडको प्लस र क्यापेसिटरको प्लसलाई एकसाथ जोडिदिन्छु। ल यो जोडियो। अब यसमा साथीहरू त्यही एकसाथको प्लसबाट एकसाथ क्यापेसिटरको प्लस र डायोडको प्लसबाट 82 किलो ओमको रजिस्टर जोडेर जोडिदिन्छु सँगै तिनटालाई साथमा। अब यसपछि साथीहरू अब हाम्रो साथीहरू हामीलाई आवश्यक पर्ने एउटा यो मोबाइल चार्जरको यो बक्स पनि हो। अब यसमा साथीहरू मेन लाइन कनेक्सन गरिदिन्छु मैले। मेन लाइन यताबाट आयो, एउटा यो कनेक्सन रहेको छ। अब अर्को यो रहेको छ साथीहरू। अब यो 82 किलो ओमको रजिस्टरबाट हाम्रो भोल्टेज आउट हुन्छ यहाँबाट यसरी यसरी यो वायर कनेक्सन भइसक्यो। अब हामीलाई आवश्यक पर्ने एउटा यो मल्टिमिटरको टेस्टर पिन लिएको छु मैले, यो पिन। अब हाम्रो टेस्टर पिनमा यो माइनस क्यापेसिटरको माइनस यसरी सँगै जान्छ, माइनस यसरी माइनस यता जान्छ साथीहरू। प्लस हाम्रो यो रेजिस्टेन्स हुँदै क्यापेसिटरबाट आएको प्लस रेजिस्टेन्स हुँदै यसरी बाहिर आउट हुन्छ साथीहरू। यो चाहिँ हाम्रो एलइडीमा जान्छ। यो एलइडीको प्लस माइनस प्लसमा जोड्नुपर्छ त्यो चाहिँ। अब यसको यो यसरी प्लसमा यो प्लसमा भयो साथीहरू। र हामीले टेस्टिङ पिन हामीले यो माइनस एमा कनेक्सन गऱ्यौँ र प्लस चाहिँ टेस्टिङ पिन हाम्रो यो एलइडीको माइनस हुँदै यता हुन्छ यहाँबाट यसरी साथीहरू। र साथीहरू यसको लागि हामीले सेफ्टीको लागि हामीले यसमा सेफ्टीको लागि हामीले साथीहरू यसमा हिटसिङ्क ट्युबहरू पनि लगाउन सकिन्छ सजिलैसँग। अब यसको कनेक्सन पुरा भइसकेको छ साथीहरू। अब यसको टेस्टिङ गर्नु पर्यो। पहिला साथीहरू यो लाइनमा जोड्नुभन्दा पहिला यसको कनेक्सनहरू ठिक छ कि छैन एकचोटि चेक गर्नुपर्ने हुन्छ। अब यो कनेक्सन भइसकेको छ साथीहरू। अब मैले यसलाई यो बक्सभित्र मैले प्याक गर्छु। यसको तार मैले यहाँबाट मोडिदिन्छु यसरी एल आकारमा, ठ्याक्क यसको उयो प्वालभित्र यसरी छिराइदिन्छु। यसमाथि मैले यसरी यहाँ माथिबाट यसरी फर्म हालिदिन्छु साथीहरू, यो नहल्लोस् ननिक्लोस् एलइडी। अब यति गरिसकेपछि यो वायर यता हुन्छ, यो मात्रै एउटा बाहिर निक्लिने हो र अर्को यो। अब त्यति गरिसकेपछि साथीहरू यसलाई पनि यसरी यता हामीले यसरी मिलाइदिनुपर्छ। हो यसरी यता यो पनि बाहिर आउने होइन, यसलाई नि यतै यसरी। अब यता यसमा पनि यहाँबाट फर्म हालिदिउँ साथीहरू, तलमाथि सर्ट नहोस् यसरी। यो प्याक भइसक्यो साथीहरू। अब यसको टेस्टिङ गर्ने पालो रहेको छ। साथीहरू, हामीले यो एलइडी नराखिकन नि यो टेस्टर हामीले बनाउन सकिन्छ। यो एलइडी राखेन भने हामीले यो यसरी कनेक्सन यो टच गर्दाखेरि त्यहाँ रहेको 82 किलो ओमको रेजिस्टर त्यो जल्ने हुन्छ, त्यही भएर हामीले यो एलइडी राखेको। अब हामीले एमसिपिसिबी टेस्ट, अब मैले एमसिपिसिबी टेस्ट गर्छु। यो बोलेको छ, यसरी 1 घन्टा पनि हामीले चेक गर्न सकिन्छ। ल हेर्नुहोस्। र अर्को साथीहरू यो आरजिबी लाइट, आरजिबी एलइडी रहेको छ, यो पनि टेस्ट गर्छु, बाल्न सक्छ कि सक्दैन। साथीहरू यो बालेको छ राम्रैसँग। र साथीहरू मैले यो लाइट अफ गरेर बालेर देखाउँछु कतिको उज्यालो दिन्छ। ल हेर्नुहोस् साथीहरू, उज्यालो एकदम उज्यालो दिएको छ। र यो एमसिपिसी पनि चेक गर्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी हामीले टेस्टर हामीले सजिलैसँग बनाउन सकिन्छ। साथीहरू भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नै नभुल्नुहोला र अरू भिडियो पनि हेर्दै गर्नुहोला। धन्यवाद।